शक्ति र पदको आडमा कोही मानिसले कतिसम्म गर्छ भन्ने कैलाली गाउँपालिकाका अध्यक्ष राजसमझ चौधरीका कारण विस्थापित भएका खुशीराम चौधरी उदाहरण बनेका छन्। न्यायका लागि जिल्ला प्रशासन, विभिन्न पार्टी कार्यालय, सञ्चार माध्यम धाउँदा समेत कतैबाट न्याय नपाएपछि अहिले भारत पलायन भएका छन्। यस सम्बन्धी सनराइज टेलिभिजनका सम्पादक शेरबहादुर एरले तयार पारेको एक रिपोर्ट। कैलाली गाउँपालिकाका अध्यक्ष राजसमझ चौधरीका कारण वडा नम्बर 4 भितरिया बस्दै आएका खुशीराम चौधरी जग्गाविहीन बनेका छन्। खुशीरामका बुवा बिरामी हुँदा गाउँपालिकाका अध्यक्ष राजसमझले जग्गा लिएपछि अहिले जग्गाविहीन बनेका हुन्। खुशीरामले नेकपा माओवादी केन्द्र गाउँपालिका कार्य समितिमा 2080 साल कार्तिकमा 9 गते जग्गा फिर्ता गराइ पाउँ भनी निवेदन दिएका थिए। सो निवेदनमा उनले बुवाको उपचारका लागि आफ्नो कृषि क्षेत्रको 9वटा कित्ता 23 लाख रकम लिएको र रकम दिएपछि फिर्ता गर्ने सहमति भएको उल्लेख गरेका छन्। उनको निवेदनमा भनिएको छ, जग्गा फिर्ता गर्ने सहमति अनुसार 11,65,000 बुझाइ सक्दा समेत अहिले जग्गा आलटाल गरिरहेका छन्। खुशीरामले आफ्नो खेतीयोग्य जमिन 2073 साल कार्तिक 11 गते साबिकको हँसुलिया गाउँ विकास समितिको घरबाटो प्रमाणित गराई दर्ता श्रेता भएको कित्ता नम्बर 319, 321, 299, 377, 384, 314, 393, 397 र 385 को जग्गा फिर्ता गर्ने शर्तमा रकम लिएका थिए। उनका बुवा कल्पनाथ डगौरा थारू बिरामी भएपछि उपचार खर्च लिएको उनले स्वीकार गरेका छन्। गाउँपालिका अध्यक्षले सो जग्गा आफ्नी श्रीमती सविता कुमारी चौधरीका नाममा 2073 साउन 18 गते जग्गाधनी प्रमाणपत्र लिएका थिए। उनले जग्गा फिर्ताका लागि जिल्ला प्रशासन कार्यालय कैलाली सहित न्यायका लागि सञ्चार माध्यम समेत पुगेका थिए, तर कहीँबाट सुनवाई नभएपछि अहिले सम्पर्कविहीन छन्। स्थानीयका अनुसार अहिले उनी परिवारसहित रोजगारीका लागि भारतमा छन्, तर कुन ठाउँमा छन् भन्ने जानकारी नभएको बताए। स्थानीयले भने जग्गा फिर्ताका लागि न्यायिक समितिदेखि विभिन्न ठाउँ पुगे। राजसमझले सत्ता गठबन्धनको दम्बमा उनलाई धम्की दिए, जसका कारण उनी जीविकोपार्जन गर्न भारत लागे। गाउँपालिका अध्यक्ष राजसमझले सो जग्गा प्रति कित्ता 80,000 का दरले खरिद गरेको बताए। 80,000 रकममा उनले खरिद गरेको भए 7,20,000 हुन्छ। उनले सनराइज टेलिभिजनको संवादमा भने,
यो होइन, त्यो मान्छे त अब हामी कसरी सबै परिवारले गएका छन्, त्यति बेलाको मूल्य गऱ्यौँ त्यसपछि होइन।
हजुर।
त्यो गर्दाखेरि मैले भने यदि पैसा जुगाड लाग्छ भने लैजा, म यहाँ त्यो सानो टुक्रा टुक्रा के गरौँला होइन। त्यसपछि उसले 3-4 टुक्रा उसले माग गर्यो होइन। त्यसपछि हामीले अनि मूल्य गर्यो, त्यो त मैले किनेको हो होइन।
हजुर।
अनि मैले पैसा जुगाड लाग्छ भने किनिहाल फेरि आफ्नै जग्गा आफू होइन। त्यसपछि मैले अब 80,000 रुपियाँ कट्ठा कतिको दरले मैले किनेँ त्यति बेला हो, धेरै जमानाको कुरो हो त्यो होइन।
हजुर।
लगभग 10-12 वर्ष जति हो होला राइट।
हजुर।
अनि त्यसपछि उसले 3-4 किता किन्ने कुरा गर्यो होइन। किन्दाखेरि ठिकै छ, अनि 90,000को दरले म दिइदिन्छु भने त्यसलाई, अनि चार किता किन्छु भन्यो। त्यसपछि अनि 1-2 हप्तामा पैसा भइहाल्छ भन्ने कुरा गर्यो उसले होइन।
हजुर।
म पैसा दिइहाल्छु भन्ने कुरा गर्यो भने ठिकै छ। अनि मैले भने 2 हप्ता होइन 1 महिनाको टाइम राखौँ होइन, 4 किता लिन्छु भन्यो। गर्दाखेरि अहिलेसम्म मसँग न सम्पर्क गर्यो न त्यसपछि जग्गा उसले 4 किता खाइराखेको छ, 1 रुपियाँ पनि दिएको छैन।
हजुर।
अनि मेरो बाबा जुन 4 किता जग्गाले छ मेरो पैसा दियो, अनि आफ्नो 4 किता फिर्ता लैजा।
राजसमझले सो जग्गा बिक्री वितरण गर्न लागेपछि खुशीरामले नेकपा माओवादी केन्द्र गाउँ कार्य समिति र प्रशासनमा फिर्ताका लागि जाहेरी दर्ता गरेका थिए। उनले निवेदनमा भनेका छन्, 9वटा कित्ता बुवाको उपचारका क्रममा फिर्ता लिने सहमतिमा रकम बुझाएको थिए, तर कित्ता नम्बर 380 को जग्गा बिना सहमतिमा सोही समयमा राजसमझले आफ्नो श्रीमतीका नाममा दर्ता गराएका छन्। राजसमझले सोही कित्ता नम्बरको जग्गा बिक्री गरेपछि अहिले घरबारविहीन भएर भारत पलायन भएको स्थानीयहरूले बताएका छन्। तर गाउँपालिकाका अध्यक्ष राजसमझले खुशीरामले सोही जग्गा 4वटा कित्ता प्रयोग गरिरहेको बताए।
त्यति बेला त उसले सुरुमा माडीलाई लिएर आएको थियो धेरै, त्यसपछि जब यहाँको त एउटा गल्ती देखिएन। त्यसपछि उसले विप्लवलाई लगायो, विप्लवका साथीहरू आए, तपाईँको गल्ती देखिएन, मैले स्पष्ट कुरा भने होइन। गर्दा गर्दा दुईचोटि त्यसपछि विप्लवका साथीले पनि ल ठिकै छ नि त, अब आफ्नै जग्गा लिँदैछ भने ल तपाईँ, त्यसपछि मैले ठिकै छ 80 लाखको दरले ल्याएको छु, 90 म लिइहालोस्। अनि उसले जग्गा यो किता लिन्छु भन्ने कुरा गर्यो होइन।
हजुर।
अनि मैले त्यो जग्गा त्यही खाइराखेको छु अहिलेसम्म, कति वर्ष भयो मैले एक रुपियाँ पनि पाएको छैन।
गाउँपालिकाका अध्यक्ष राजसमझले हामीसँगको संवादमा सो व्यक्तिलाई सम्पर्कमा ल्याउन पनि अनुरोध गरे। उनले भने, मसँग भेटेको छैन, बरु उहाँलाई के सहयोग चाहिन्छ म गर्न तयार छु। जिल्ला प्रशासन कार्यालय कैलालीका अनुसार खुशीरामले पटक पटक न्यायका लागि निवेदन गरेका थिए। समस्या समाधानका लागि गाउँपालिकाका अध्यक्ष राजसमझलाई बोलाउँदा व्यस्तता देखाउँदै आएनन्। सो जग्गा विवाद पार्टी कार्यालयदेखि जिल्ला प्रशासनसम्म पुगेपछि खुशीरामलाई राजसमझले दबाब दिएको स्थानीयले बताएका छन्। वडा नम्बर 4 का वडाध्यक्ष ठाकुराम चौधरीले भने,
जग्गा चाहिँ कति दिनुभएछ, के छ कति, त्यो मलाई थाहा छैन। अनि कारोबार चाहिँ उहाँहरूको भएकै हो।
गाउँपालिकाका अध्यक्ष राजसमझ र खुशीराम बीच जग्गा कारोबार भएको जानकारी छ। जग्गा सम्बन्धी विवाद वडाले नहेर्ने भएपछि न्यायिक समितिमा पठाएको थिए। त्यसपछि के भयो त्यो बारे मैले चासो राख्ने विषय भएन। न्यायिक समितिकै उपाध्यक्ष भगवती कुमारी चौधरी स्वयं नेपाली काङ्ग्रेसकी भएकाले सो विषयमा चासो दिएकी थिएनन्। जग्गा फिर्तामा उजुरी परेको नेकपा माओवादी केन्द्रका नेता तथा स्थानीय अङ्कित चौधरीले सो विषयमा आफूलाई जानकारी नभएको बताउँदै पन्छिए।
ए, मलाई थाहा छैन।
तत्कालीन समयमा सत्ता गठबन्धन भएकाले उनी पनि राजसमझकै पक्षमा रहेको बुझिन्छ। सनराइज टेलिभिजनका लागि सम्पादक शेरबहादुर एरले तयार पारेको रिपोर्ट।